यो जिरेनियम प्लान्टको चाहिँ फेद्दै लगाएर हामीले सबै हाँगा काटिदिरहेका छौँ। किन चाहिँ यसलाई यसरी काटेको, यसो गर्दा चाहिँ के फाइदा हुन्छ, आउनुहोस् हेरौँ। तपाईँहरूले यो भिडियो देख्दाखेरि पक्कै पनि यो ओइलेको फुलहरू मात्रै हेरिरहनु भएको छ होला र सोच्दै हुनुहुन्छ होला कि किन चाहिँ यसलाई डेड हेडिङ नगरेको भनेर। तर प्लान्टलाई निहालेर हेर्नुहोस् त, पत्ताहरू पनि एउटा दुईटा मात्रै छ, साथै हाँगाहरू पनि धेरै कमजोर भएर गएको छ र साइडमा एउटा कोपिला छ। अरू कुनै पनि नयाँ पौलाहरू, नयाँ कोपिलाहरू आएको देखिँदैन। यो वर्ष यसमा धेरै फुल फुल्यो र धेरै लामो समयसम्म फुल फुलिरह्यो। अब चाहिँ यसमा जति पनि एनर्जीहरू थियो सबै एनर्जी चाहिँ सक्यो। अब चाहिँ यो रेस्टमा जान्छ। रेस्टमा जानु थालेपछि चाहिँ यसको पत्तामा दाग लाग्छ, सेतो हुन्छ, पत्ता पल्टिन्छ, सबै पत्ताहरू सुक्छ, झर्छ। साथै त्यसलाई केही नगरी त्यत्तिकै छोडिदियो भने चाहिँ किरा पनि लाग्छ। यसको फेदमा चाहिँ किरा पनि लागेको छ। हामीले चाहिँ तपाईँहरूलाई देखाउनुको निम्ति यो प्लान्टबाट फुल पनि नछोडाइ यत्तिकै छोडेका थियौँ। रेस्टिङमा जाँदाखेरि चाहिँ अब प्लान्टलाई कुनै पनि फर्टिलाइजर दिनु हुँदैन, त्यसले उल्टै असर गर्छ। साथै पानी पनि एकदमै कम्ती मात्रामा दिनुपर्छ, ओभर वाटरिङ पनि गर्नु हुँदैन। यसलाई आरामले बस्नु दिनुपर्छ, समय समयमा पानी मात्रै दिइरहनु पर्छ। अब यसले यत्तिकै छोड्दाखेरि चाहिँ प्लान्टमा किराहरू पनि लाग्छ, साथै पुरानो हाँगाहरू कुहिएर पनि जान्छ। त्यसै कारणले रेस्टिङमा जाँदै गर्दा चाहिँ अब हामीले यसको सबै पुरानो हाँगाहरू चाहिँ काटेर हटाइदिन्छौँ। फेदमै यसरी काटेर हटाउनुपर्छ र धेरै लामो समयसम्म तपाईँले यो पुरानो हाँगालाई यत्तिकै छोड्नुभयो भने चाहिँ यसको बिचमा दुलो पनि परेको हुन्छ, किराहरू पनि लागेको हुनसक्छ। र यो हाँगामा चाहिँ किरा लागेको थियो, फर्स्टको हाँगामा चाहिँ लागेको थिएन। त्यसै कारण यो हाँगालाई पनि हामीले काटेर हटाइदिउँ। यसमा चाहिँ अब दुईवटा नयाँ पौलाहरू छ, त्यो नयाँ पौलाहरूलाई चाहिँ त्यत्तिकै छोडिदिउँ हामीले। र हजुरहरू कतिजनाले सोधिरहनु भएको थियो जिरेनियमलाई सबै काटेर फ्याँकिरहेको छ मान्छेले, के गरेको भनेर। प्रुनिङ गरेको थियो रेस्टिङमा जानु अगाडि। सबै ठाउँमा प्लान्टहरू एकै टाइममा रेस्टिङमा जान्छ भन्ने नि होइन। हाम्रो कतिपय प्लान्टहरूमा भर्खर फुल फुल्न थालेको छ। यो प्लान्टहरू जुन चाहिँमा पहिलादेखिको फुल फुलिरहेको थियो त्यो चाहिँ रेस्टिङमा गइसकेको छ। रेस्टिङमा गएको प्लान्टहरूलाई चाहिँ यसरी प्रुनिङ गरिदिन्छौँ। जतिवटा पनि फुल फुलिरहेको छ त्यसलाई चाहिँ फुल फुल्नु दिन्छौँ। यसरी जिरेनियममा हार्ड प्रुनिङ गर्ने काम चाहिँ जिरेनियमको फुल फुल्ने सिजन सकेपछि मात्रै गर्नुपर्ने हुन्छ।